नमस्कार सम्पूर्ण माझमा। र भारत न्याय संहिता बीएनएस र भारतीय नागरिक सुरक्षा संहिता बीएनएसएस, यो दुईटा भनेको के हो तपाईहरुको माझमा आज सरल वेमा तपाईहरुसँग डिस्कस गर्न गइरहेको छु। र यो चाहिँ तपाईहरुलाई साधारण भाषामा भन्नुपर्दाखेरि चाहिँ कोही बेला कम्प्लेन भयो, कसैले पावर सो गर्नु खोज्दाखेरि तपाईहरुलाई पुलिस आउटपोस्टबाट पुलिस अफिसर्सले बिना वारेन्टको तपाईहरुलाई धम्काएर बोलाउने कति ठाउँ कोही कोही बेला केस आउँछ। जस्तै मानिलिउँ इक्जाम्पल, तपाईले कुनै एउटा न्युज अपडेट दिनुभयो अरे कुनै अथवा कुनै पनि केस, यो एउटा जर्नलिजम फिल्डमा मात्रै नभएर आम नागरिकको जिन्दगीमा पनि यस्तो हुनसक्छ। कसैले पावर सो गर्नको लागि तपाईलाई बेवजह है पुलिस आउटपोस्टमा त्यो कम्प्लेन गरेर त्यहाँबाट तपाईलाई धम्काएर बोलाउनु खोज्छ। त्यो टाइममा चाहिँ तपाईहरुको सुरक्षाको लागि चाहिँ दुईटा एकदमै तपाईहरुलाई ह्यान्डी हातमै याद हुने कुरा चाहिँ गर्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि एउटा चाहिँ भारत न्याय संहिता बीएनएस, अर्को चाहिँ भारतीय नागरिक सुरक्षा संहिता है। र यो दुईटा भनेको के हो र तपाईहरु कसरी यो बाँच्न सक्नुहुन्छ र तपाईहरु कसरी अवेर हुन सक्नुहुन्छ, यो विषय लिएर म तपाईहरुको माझमा कुरा गर्न गइरहेको छु। र भारत न्याय संहिता भनेको चाहिँ के हो भन्दाखेरि पहिला हामीले आइपीसी धारा र सीआरपीसी भनेर प्रचलित थियो है। आइपीसी धारा 208, सीआरपीसी धारा 108 यो भनेर जुन चाहिँ कुरा थियो, यो कुरालाई चाहिँ अहिले बीएनएस र बीएनएसएस ले रिप्लेस गरेको छ है। र भारतीय न्याय संहिता भनेको मैले जस्तै मुनि ल्याइदिएको छु, यो भनेको चाहिँ यसले चाहिँ के डिफाइन गर्छ भन्दाखेरि क्राइम चाहिँ कसलाई भन्छ र कस्तो चिजलाई चाहिँ क्राइम भन्दछ भनेर चाहिँ भारत न्याय संहिताले चाहिँ विभिन्न प्रकारको हुने क्राइमहरू त्यसले डिफाइन गरेको छ है। जस्तै रेप भन्ने टर्म त अब हामीले कमनली सुनेको छौँ, तर एक्चुअलमा लिगली रेप चाहिँ कसलाई चाहिँ उनीहरूले लिगली लिन्छ मतलब भनेर भन्यो भने चाहिँ त्यसको डेफिनेसन मुनि दिएको छ। यस्तै विभिन्न प्रकारको चोरी, डिफेमेसन र यस्तो विभिन्न प्रकारको क्राइमहरूलाई चाहिँ डेफिनेसन चाहिँ बीएनएस ले गरेको छ है। र बीएनएसएस भारतीय नागरिक संरक्षक संहिता सुरक्षा संहिता भनेको चाहिँ यसले चाहिँ एउटा पुलिसले केस लिइसकिसकेपछि कुन प्रकारले उहाँले डिल गर्नुपर्ने हुन्छ, एउटा मेजिस्ट्रेटले कुन प्रकारले डिल गर्नुपर्ने हुन्छ, एउटा कोर्टले कुन प्रकारले डिल गर्नुपर्ने हुन्छ, यो कुरा चाहिँ बीएनएसएस मा लेखिएको छ है। र तपाईहरुको पनि जानकारीको लागि यो दुईटा चाहिँ हेर्नु अति नै आवश्यकता छ र हातमै रहनु आवश्यकता छ। बेवजह फल्स केसमा तपाईहरुलाई कोही बेला पुलिसले हामीलाई थुन्यो, 208 को धारा लायो अरे, 107 को धारा लायो अरे भनेर भनिन्छ। यो कुरा चाहिँ के कसो हो भनेर यो कुरामा एकदमै क्लियरली वेमा लेखेको छ है। र म कोही बेला अब तपाईहरुलाई जस्तै यो अलिकति अफिसर्सहरूलाई पनि यो कुरामा म तपाईहरुलाई अवेर गर्न आउन चाहन्छु र तपाईहरु जननागरिक त हामी अवेर हुनै पर्छ है। कोही बेला चाहिँ कस्तो हुन्छ भन्दा जस्तै अब हालैमा दुई तीनवटा हामीले यस्तो केस देखेका छौँ, तपाईहरुलाई तपाई दो सही हुनुहुन्छ तर उहाँले पावर प्ले, पावर सो गर्नका लागि तपाईहरुलाई बेवजह पुलिस आउटपोस्ट, जस्तै म यहाँ वेस्ट सिक्किममा छु, मेरो नामको केस चाहिँ माथि सरदार थानामा रिपोर्ट गर्यो भने मलाई बेवजह धम्काएर सरदार थानामा बोलाउने काम गर्दछ है। इक्जाम्पल मात्रै लिएको यो तपाईहरुको माझमा। यस्तो समयमा चाहिँ तपाईहरुकोमा कसरी तपाई डिल गर्नुहुन्छ भन्दाखेरि एउटा चाहिँ अफेन्स पनि दुई प्रकारको हुन्छ, कग्निजेबल र नन कग्निजेबल। कग्निजेबल भनेको त्यो मर्डर, डरलाग्दो डरलाग्दो चिजहरू, त्यसमा चाहिँ तपाईलाई एरेस्ट वारेन्ट चाहिएन, डाइरेक्ट आएर तपाईलाई पक्रेर लानु सक्छ, बोलाउनु पनि सक्छ। तर नन कग्निजेबलमा चाहिँ तपाईहरुले उहाँहरूलाई लिनु आउनुभन्दा अगाडि चाहिँ उहाँहरूकोमा वारेन्ट हुनुपर्छ कि पक्रिनुभन्दा अगाडि एउटा मेजिस्ट्रेटकोबाट वारेन्ट लिएर आएर मात्रै लान्छ। तपाईलाई सपोज पुलिस आउटपोस्टबाट कल गर्यो, धम्कायो, यस्तो यस्तो हुँदैछ, तेरो नाममा केस छ आइज भन्यो भने तपाई डाइरेक्ट नजाने कि त एन्टिसिपेटरी बेल लगेर जाने कोर्टबाट, अन्त मात्रै उहाँहरूको माझमा जाने। अदरवाइज तपाईले भन्नुहोस् उहाँहरूलाई कग्निजेबल अफेन्समा बोलाउनु भएको कि मलाई नन कग्निजेबल अफेन्समा बोलाउनु भएको। नन कग्निजेबल हो भने कुन चाहिँ धारा कुन चाहिँ सेक्सनमा बोलाउनु भएको, कहाँ केस रेजिस्टर्ड गरेको छ र उहाँहरूकोमा त्यो वारेन्ट कहाँ छ, यो कुराहरू तपाईले क्लियर गरेर जानुहोस्, नत्र भने बेवजह तपाईलाई उहाँहरूले तङ गराउँछ है। र अन्त सपोज उहाँहरूले लाग्दैछ तपाईले उहाँ पुलिस अफिसर्सहरूले तपाईलाई फल्स केस लाउँदैछ भने तपाईहरुले चाहिँ बीएनएस को धारा सेक्सन 248 को एगेन्स्टमा चाहिँ त्यो धारा एगेन्स्टमा चाहिँ उल्टा अफिसरलाई केस लगाइदिन सक्नुहुनेछ। मेजिस्ट्रेटलाई एसपीलाई रिटर्न कम्प्लेनमा लगाएर फल्स एभिडेन्स र फेक केसमा तपाईलाई बोलायो भने बीएनएस 248 को धारा तहत पनि तपाईले जान सक्नुहुनेछ। यो कुरा चाहिँ नोट गरिराख्नुहोस् होला। यस्तो त धेरै धारा छ, यो चाहिँ एक दुईवटा अब कमन लाइफमा चाहिने हो। अन्त तपाईलाई प्रोटेक्सन फ्रम एरेस्ट आर्टिकल 22 ले तपाईलाई राइट दिएकै छ। अन्त अर्को चाहिँ तपाईले भनिहाले मैले बीएनएसएस नागरिक संरक्षक संहिता सेक्सन 190 को तहत पनि तपाईले एसपी र मेजिस्ट्रेटलाई रिटन कम्प्लेन गर्नु सक्नुहुनेछ। अगर कुनै पनि एउटा एसएचओ इन्चार्ज अफिसर्सलाई बेबुनियाद केसमा तपाईलाई टाढो टाढो बोलाउने कोसिस गर्यो अथवा कोही बेला पावर प्ले सो गर्ने कोसिस गर्यो भने चाहिँ यो कुरा चाहिँ खास गरेर हामी आम जान नागरिकले पनि बुझ्नुपर्ने छ। र जति पनि सोसियल मिडियामा अहिले त धेरै एक्टिभ हुनुहुनेछ, कोही बेला तपाईले केही इन्फर्मेसन सो गर्दाखेरि तपाईलाई धम्काउने बुझाउने कोसिस गर्यो भने यो कुरा चाहिँ कृपया गरेर तपाईहरूले अलिकति नोट गरेर उहाँहरूसँग डिल गर्नुभयो भने तपाई साथै हामी सबैलाई सहज पनि हुन्छ र हाम्रो राइटमा हामी नै अवेर भयौँ भने अझै एउटा सुरक्षित एउटा समाज बनेर जानेछ। आजको भिडियो अलिकति लामो भयो, तपाईहरूसँग माफी माग्दै यो इम्पोर्टेन्ट कुरा तपाईहरूसँग डिस्कस गर्ने मन थियो र यो आजको भिडियो म यहीँ राख्न चाहे। धन्यवाद, नमस्कार।